45 दिन पुगेपछि तैँले सिन्दुर हाल्नुपर्छ भन्ने कुरो पनि गर्यो मेरो घरमा।
सबैका कुराहरू सुनिरहन परेको छ। श्रीमान गुमाएको पीडा एकतिर छ भने श्रीमानलाई मारेको आरोप अर्कोतर्फ छ।
छोरोलाई मारेर आएको भन्ने कुरा गर्छन्। मेरो भएको बच्चालाई पनि मेरो छोराको होइन भनेर भन्ने कुरा गर्छन्।
तर यहाँको विकटताले गर्दा हामीलाई पनि धेरै असहज भएको छ। उहाँको विषय मात्रै समेट्नलाई पनि हामीलाई धेरै गाह्रो भएको छ। अनि तपाईँको जग्गा जमिनहरू
छैन, मागेर खानुपर्छ अनि अरूको काम गरेर त्यस्तै अरूले दिएको दानो मुठो खानुपर्छ दाइ। आफूसँग केही पनि छैन। बच्चाले तिहार त्योहार आउँदाखेरि बाबा बाबा भनेर सताउँछ।
दर्शकहरू, एकातर्फ परदेशमा यो कलकलाउँदो उमेरमा श्रीमान गुमाएर सिउँदो पुस्नु पर्दाको पीडा, अर्कोतर्फ अब दुई नाबालक कोखी च्यापेर भौतारिँदै वियोगमा अब श्रीमान नरहे पनि घर परिवार त छ नि भनी नेपाल फर्केपछि घर परिवारबाटै उल्टै श्रीमान मारेको आरोपसँगै कुटपिट गरेर घर निकाला भएपछि जाने ठाउँ कहीँ नभएकी यी चेली दुई छोराछोरी च्यापेर घर छोडेपछिको यो अलपत्र अवस्थामा हामीसँग भेटिएकी छिन्। हामीलाई भेट्ने बित्तिकै उनी यसरी रोइन् र दर्शकहरू, हामी उनलाई मन शान्त हुने गरी रुन दियौँ। एउटा अभागी चेलीको कर्ममा पाएको जीवन सहारा त दैवले खोसिहाल्यो। एक अर्थमा उनका श्रीमानले आफ्नो मृत्युसँगै श्रीमतीको खुसी पनि चुडेर लगे। तर अबको आशा भरोसा भनेको परिवारले नै झनै यस्तो तनावसहितको पीडा दिएपछि उनको मन सम्हालिन अझै पनि सकेको छैन।
अलि कन्ट्रोल गर्नु न, कुरा त हजुरको कुरा राख्नु पर्यो। दुःख त छ, हामीले त्यो कुरा बुझिसक्यौँ।
मरिसकेका श्रीमानलाई बेहोस भएको होला भनेर हस्पिटल पुर्याएकी उनले मृत्युको कारणसहित पोस्टमार्टमको रिपोर्ट पनि सँगै बोकेर हिँडेकी छिन्।
बोल्न त
तर कसले बुझोस् उनको पीडा।
गाह्रो भयो होला अब उठाउनलाई, तल राख्नु त।
दुई छोराछोरी कोखी च्यापेर अर्कैको घरमा बस्ने आमाको शरणमा आएकी उनलाई माइती घरमा पनि गाउँका खराब मान्छेहरूले जबरजस्ती गर्न खोजेको र न्याय माग्न प्रशासनमा पुग्दा पनि उनको आवाज नसुनिएको गुनासा गुम्साएर बसेकी सुनिताको आँसुमय जीवनकथा आजको सप्तरङ्गी ओझेलका खबरमा समावेश गर्दैछु। दर्शकहरूले पक्कै पनि यो भिडियोलाई लाइक, कमेन्ट सँगै सेयर गरी सपोर्ट गर्नुहुनेछ भन्ने अभिलाषासँगै आजको विषयवस्तुलाई प्रस्तुत गर्न चाहन्छु। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। तपाईहरु माझमा फेरि अर्को दुःखदायी आँसुमय भिडियो सामग्री प्रस्तुत गर्दैछु र यसको लागि निकै सुदूरमा आएको छु एउटा विषय समेट्नको लागि। साँच्चै भन्नुपर्दा यो विषयले मलाई पनि छोएको थियो र नै यति टाढा एउटा विषय मात्रै समेट्नको लागि आएको छु। तपाईहरूले यो विषयलाई सबैतिर पुर्याइदिनु होला, साथ दिनुहोला र बहिनीको विशेष गरेर सहयोगको निमित्त अझै भन्नुपर्दा जो सम्बन्धित निकायमा हुनुहुन्छ र बहिनीको जस्तो केस आफूले ह्यान्डलिङ गरेर बहिनीलाई न्याय दिन सक्नुहुन्छ उहाँहरूलाई पनि यो विषयको जानकारी गराइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यो अझै विशेष सहयोग हुनेछ। र दर्शकहरू, यति बेला म डडेलधुरा जिल्लाको
परशुराम नगरपालिका वडा नम्बर 10 को कौछाडी भन्ने ठाउँमा आएको छु। यहाँ एकजना बहिनी हुनुहुन्छ, अहिले उमेरको हिसाबले मात्रै 20 वर्षको हुनुभएको रहेछ। 20 वर्षको उमेरमा दुईवटा बच्चा उहाँको साथमा छन्। श्रीमान इन्डियामा बित्नुभयो। श्रीमानको मृत्युसँगै उहाँ अत्यन्तै विक्षिप्त अवस्थामा, एउटा शोकको अवस्थामा नेपाल आउनुभयो। जे जसो भए पनि मेरो घर छ, परिवार छ, सासू ससुराहरू हुनुहुन्छ, उहाँहरूको साथ र माया पाएँ भने यी बालबालिकाले पनि एउटा अभिभावकत्व पनि पाउनेछन्। मेरो जिम्मेवारी त्यो हो कि म आफ्नो घरमा जानुपर्छ भनेर आफ्नो घरमा त आउनुभयो, तर घरबाट उहाँले सोचेको भन्दा फरक प्रकारको व्यवहार पाउनुभयो। आज कन्ट्रोल गर्नु न, सधैँ रहिरहनु भएको छ। त्यही तपाईँको दुःख सुनेर तपाईँलाई अत्यन्तै अन्याय पनि भयो, कानुनी हिसाबले हजुरले सहयोग पनि पाउनु भएन। त्यो मात्रै होइन कि हजुरहरूको घर परिवारमा पनि अत्यन्तै गाह्रो भयो होइन, छाक टार्न समेत पनि गाह्रो भयो भन्ने सुनिसकेपछि नै हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ होइन। हामी आफै पनि यहाँ आउन सक्नलाई धेरै गाह्रो पनि भयो, तर पनि हजुरहरूको यहाँ आइसकेपछि यो दुःख देख्दै गर्दाखेरि साँच्चीकै आउनै पर्ने ठाउँमा हामी आउन सकेछौँ भनेर हामीलाई पनि आएकोमा चाहिँ खुसी लागेको छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति कन्ट्रोल भएर आफ्ना दुःखहरू सुनाउनु होला है। कसरी के भयो, घटना कसरी भयो र अहिले चाहिँ के के भएको छ त्यो चाहिँ बताउनु होला।
पोस्टमार्टमको कागज दिखान्छ अन्त
एकछिन बस्नु बस्नु आमा त्यहीँ बस्नु।
बोल बा।
इन्डियाबाट दाइ घर आएको अनि सासू ससुरा छन् भनेर सासू ससुराले मलाई गाली गर्ने, कुट्ने अनि अब छोरोलाई मारेर आएको भन्ने कुरा गर्छन्। मेरो भएको बच्चालाई पनि मेरो छोराको होइन भनेर भन्ने कुरा गर्छन्। अनि मलाई बस्ने जग्गा पनि केही दिया छैन दाइ। घरबाट फोन गरेर गाली गर्ने गर्छन्। माइती आफ्नो माइतीलाई सम्म पनि बोलाएर मलाई कुटाउने काम गर्छ मेरो सासूले। म घरबाट आउँदाखेरि पनि एउटा घाँस मुखमा हालेर आएँ कि राति दिन रोएको रोए भएको थिएँ म।
के भएको थियो इन्डियामा? हजुरको श्रीमानको मृत्यु भयो आजभन्दा कति 6 महिना पहिला होइन?
6 महिना पहिला आउँदा
के भएर मृत्यु भएको थियो?
मेरो त्यही पहिला छाती दुख्यो भन्नुभएको थियो। छाती दुख्यो भनेर राति 10 बजे दबाई ल्याउन गएकी थिएँ म हस्पिटल। अनि त्यो एक दिन गोली खाएर ठिक भएको थियो राति। त्यसपछि मेरो पेटमा पिड भयो, पेट दुख्यो दुख्यो भन्दै थिएँ। त्यो मुसलमान थियो इन्डियाको, त्यसले मन्त्र झाडेर राम्रो हुन्छ भनेको थियो, मन्तरेको थियो। त्यसपछि त्यो मन्तरिसकेपछि ओसाएको थियो पेट अनि खुट्टा, टाउको, मुख सारो सबै ओसाएको थियो। अनि मैले अस्पताल लगेर खुन चेक गर्दाखेरि लिभर खराब छ भनेको थियो। लिभर खराब भएर दबाई ल्याएको थिएँ मैले। 950को खुन चेक गरेको थिएँ, त्यो कागज मेरो घरमै छ। अनि 850को दबाई लिएर आएको थिएँ। त्यो दबाई खाएर पनि कुनै फरक परेन मेरो घरवाला श्रीमानलाई। अनि मैले वैद्य त्यो झडुवाउने त्यो वैद्य छन् भनेर लगेको थिएँ त्यहाँ। त्यहाँ लगेपछि वैद्यले भन्नुभएको थियो कि पेलिएछ यसलाई, पेलिएको दबाई लिए देशी दबाई। त्यसपछि मेरो घरवालालाई दबाई दिएर पनि सन्चो भएन, ठिक भएन। त्यसपछि मैले सरकारी हस्पिटलमा लगेको थिएँ। सरकारी हस्पिटलमा लगेर टिबी छ यसलाई भनेको थियो। खगार चेक गरेर, खुन चेक गरेर, एक्सरे गराएर म खगार यसलाई टिबी छ भन्ने कुरा गरेको थियो। त्यसपछि मेरो घरवाला मैले ठुलो हस्पिटल लग्नुपर्छ यसलाई भन्ने कुरो गरेको थियो। त्यसपछि मेरो भाइकोमा फोन गरेर मैले 3000 रुपियाँ भेजिदिनु भएको थियो मेरो भाइले। अनि फुपूको छोरा हुन्थ्यो उहाँ, फुपूको छोराले पनि 2-3 हजार रुपियाँ गरेर लग्ने कुरा गरेको थिएँ बिहान। अनि बिहान 6 बजे मेरो श्रीमानको प्राण निस्किहाल्यो। अनि त्यहाँबाट पनि बेहोस भइहाल्यो कि भनेर सरकारी हस्पिटलमा लगेको थिएँ। अनि धड्कन चेक गरेर छैन, यसको सास छैन, यो गइसक्यो भन्ने कुरो गरेको थिएँ। त्यसपछि पोस्टमार्टम कागज बनाएर मैले घरमा लिएँ। पोस्टमार्टम कागज बनाएर यसको दिल फुलेछ, यसलाई टेन्सनको कुरा रहेछ भन्ने कुरा गरेको थिएँ।
तपाईँ चाहिँ कसरी आउनुभयो त्यसपछि नेपाल चाहिँ?
मेरो फुपूको छोराले सास संस्कार पनि मेरो फुपूको छोराले गरिदिनु भएको थियो उतै। अनि मेरो दाइ पनि इन्डियाबाट आउनुभएको थियो। अनि फुपूको छोराले मलाई घर पुर्याइदिनु भएको थियो। मेरो दाइले भन्दै थियो कि नजा बहिनी, त नेपाल नजा, त धेरै अब दुःख पाउनेछस्, दिल्ली लगेर तँलाई मैले भान्जा भान्जीलाई पाल्छु भन्ने कुरो गरेको थियो। अनि मैले बस्दैन दाइ, म यता मेरो सासू ससुराको मुखमा पुग्छु, मेरो सासू ससुराले के भन्छ, मलाई यहाँ बस्ने मन छैन भनेर म अनि घर आएको थिएँ। घर आएपछि मेरो सासू ससुराले 1-2 दिन मलाई केही पनि भनेन। अनि दोस्रो तेस्रो दिन मलाई के भन्नुभयो कि 45 दिन पुगेपछि तैँले सिन्दुर हाल्नुपर्छ भन्ने कुरो पनि गर्यो मेरो घरमा। अनि मैले मेरो श्रीमान बितिसक्यो, मैले सिन्दुर हाल्ने कुरा कसरी हुन्छ भन्ने गरेँ। त्यसपछि अनि मसाने लागेछ भन्ने कुरो पनि गर्यो होइन, देउतारी गरेर। अनि मसाने पनि आमाले ढुवाएकी छ, त्यही भएर यसको परान गएको भन्ने कुरो पनि गरे देउतारी गरेर। अनि आमा चाहिनेले मैले यस्तो गरेन भनेर भन्ने थिएँ पहिला। अनि देउतारी गरेर 6 महिनाको भाका राखेर अनि मेरो टाउकोमा मिचेर राखेकी थिएँ 6 महिनाको। अनि यो 6 महिना भयो, हिजो फोन गरेर 6 महिनाको दिनुपर्ने हो, आइज घर भन्ने कुरो पनि गर्दै थिएँ। फेरि आइज घर भनेर भन्दै बेला मेरो दियोरले मलाई गाली गरेर, रन्डी मेरो यो घरमा किन आउने तैँले, मेरो दाइलाई मारेर खाएर आइस त, मेरो घरमा आइस भने तँलाई मैले जानेको हो भन्ने कुरो पनि धम्काउने कुरो गर्यो।
अहिले चाहिँ तपाईँ माइतमा आएर आमासँग बस्नु भएको छ।
हजुर।
यहाँ चाहिँ आमा मात्रै हुनुहुन्छ?
हजुर, एउटा आमा अनि दुईटा छोराछोरी, बाबा बित्नु भएको।
बाबाहरू? अहिले चाहिँ तपाईँहरू चारजना हुनुहुन्छ।
हजुर, सानो भाइ स्कुल गएको छ,
ए, कति वर्षको हुनुहुन्छ भाइ?
10-11 वर्षको हुनुहुन्छ।
घर यही हो?
हजुर, यही हो सानो घर, यही पनि अर्कोले दिएको हो।
ए, यो पनि हजुरहरूको होइन?
होइन हजुर,
नाइ हजुर, परदिनेवाला पर पल्ला बस्यान तन्गु खाली यो घर
अनि तपाईँको जग्गा जमिनहरू?
छैन, मागेर खानुपर्छ अनि अरूको काम गरेर त्यस्तै अरूले दिएको दानो मुठो खानुपर्छ दाइ, आफूसँग केही पनि छैन।
केही छैन
बच्चाले तिहार त्योहार आउँदाखेरि बाबा बाबा भनेर सताउँछ। सबैले बाबा भन्दाखेरि मेरो बच्चाले आमा बाबा भन्दैछ भनेर मलाई भन्छ, मेरो मुटु फाटेर आउँछ। अरूको बच्चाले बाबा भन्दाखेरि आमा मेरो बाबा खै भनेर भन्छ मेरो छोरीले सानोले। अनि मैले मेरो मुटु फाटेर आउँछ त, सबैले बाबा बाबा भन्दा आमा त्यसले बाबा भन्दैछ भनेर मलाई भन्नु आउँछ।
नरौनु बहिनी, नरौनु त, नरौनु है। खुट्टा के भएको हजुरको?
यो मर्केको हजुर।
के भयो आमा यस्तो छोरीको जीवनमा हेर्नु त?
कठै हजुर, छोरीको जीवनमा त्यस्तै छ, मेरो जीवनमा त्यस्तै छ। खाना गे पुग्दैन, लाउन गे पुग्दैन, के गर्ने हजुर? आगा त लोग्ने थियो, त्यसैले कपडा टामबाट सबैको पूर्ति बनाएको थियो। लोग्ने समय मर गए, अब दुनियाँको काम गरेबाट खानु परेको छ सर। केहीले पुरा पाएने भए जे हुन्थ्यो, कोही रानी भन्नान्, कोही केही भन्नान्, कोही केही भन्नान्, हम्काइ धम्काइबाट काम गरिबाट खानु भइरहेको छ सर। छोरा छ, बुहारी छ, नाइ छिन् नाइ भन्नु सर। न त घर आउनु, न त पैसा पानी दिनु, न त केही।
कति भयो नआएको छोरा घर?
छोरालाई भइगयो सर, नआए। एक बेर आफ्नो बा बित्ने बेला आया हो, तति हो सर। आया 2-3 भइगयो, 10-12 वर्ष भइगयो
कति भयो अहिले? 10-12 वर्षदेखि आउनु भएको छैन।
आएको छैन सर। खानाकीले नाइछिन बा तामटो पैसा पठाइदियो भने पैसाले नाइ पठाइदिनु। माइलो छोरा छ 13 वर्षको, 14 वर्षको, ऊ अब वैशाखा महिना आउँछु मम्मी, जाई ठगान्नु भोलि ठगान्नु रुवाबासी जनर भन्दा चाहिँ वैशाखका महिना आउने अब उसले छोराले
नानीको कपडाहरू पनि भित्री चाहिँ छैन?
के छन् हजुर, कपडाले अब न ज्वाइँ समय मर्गे, आफ्नाले पैसा कतिको हुन कतिको नाइ हुन, भत्ता बुझ्या पैसा हुन्छन् सर, उहीबाट ऋण काट्नु पऱ्यो, उहीबाट ऋण काट्नु पऱ्यो।
यो सबै समस्याहरू छँदैछन्। अब यो एकतिर त समस्या छ, अर्कोतिर चाहिँ बहिनीको घर परिवारले कुरा बुझ्नु भएन।
अब उहाँलाई नै मारेको भनेर आरोप लगाउनु भएछ अरे होइन?
हजुर।
त्यसको लागि त उहाँहरूले आरोप त लगाउनु भयो होला, यो होइन भनेर चाहिँ न्यायालयमा गएर चाहिँ न्याय माग्न पनि त सकिन्छ। त्यसको लागि चाहिँ प्रशासनमा गएर निवेदन दिने अथवा हामीलाई चाहिँ अन्याय भयो, यो आरोप लागेर म घरबाटै लखेटियो भनेर चाहिँ त्यहाँ यसो केही जाने बुझ्ने केही काम गर्नुभयो हजुरहरूले?
केही गरेको छैन सर, गर्ला भन्न अब पिठीमा कोही छैन सर, एगोली छु, कोही केही भन्नान्, कोही चेली त रम्का धम्का दि चेली निगरी।
के गर्नुभएको थियो बहिनी?
उसले आएर मलाई होइन, मेरो भाइ बिरामी भएर सुत्नु भएको थियो, अनि आएर के भन्ने कि तँलाई मैले लग्ने हो यस्तो उस्तो भने मलाई हात तान्ने कुरो गरेको थियो। अनि मैले त्यस्तो कुरा किन गर्छ, मेरो घरवाला बितेको एक महिना पनि भएको छैन भन्ने कुरा गरेको थिएँ। अनि मेरो आमालाई पनि यस्तो, तेरी आमा उस्तो, तेरो बाउ यस्तो डुडो लङ्गडा थियो भनेर गाली गर्थ्यो होइन। गाली गऱ्यो वहाँबाट। अनि मैले यसरी गाली गर्ने भनेर पुलिस थाना गरेको थियो। यहाँबाट भागेर खै कता गएको थाहै छैन। तेरो छोरालाई पनि मार्छु, तेरो श्रीमान त मरिहाल्यो, तेरो छोरालाई पनि मार्छु भन्ने धम्की चेतावनी दिएर जान्थ्यो मलाई। अनि एक दुई दिन त त्यो पछाडि केराको बारीमा पनि लगेर यसलाई म मारिदिन्छु, यसले मलाई केस गर्ने यो रानीले भन्ने कुरो पनि सुनेको थिएँ मैले। म देवरले होइन, त्यो माथिको कोही हो,
यो जो माथिको छ नि त्यो केस भएको म घर थिएन सर, टन्ने हाँस
त्यो केस पनि अझसम्म मिलेको छैन दाइ।
के केस भएको थियो?
समय आएर
त्यसले मेरो श्रीमान मरेको एक दुई महिना पछाडि म इन्डियाबाट आएको थिएँ। आएपछि यहाँनिर बसेको थिएँ। त्यसले त रक्सी खाएर आएर मलाई हात तानेर लखडेर तँलाई म लग्छु भन्ने, अनि मेरो भाइलाई त मारिदिन्छु त बाँदर जस्तो गरेको भन्ने मेरो भाइलाई पनि धम्काएर गयो। अनि सानो भाइ थियो, उसलाई हानेर गयो, यसै गाउँको माथिको।
यही गाउँको?
अनि मैले त्यसरी गाली किन गर्छस् भन्ने कुरो गर्दाखेरि तँलाई म लग्छु भन्ने, मेरो आमा बुवालाई साइड गरिसकेँ, अब तँलाई लग्छु मैले भन्ने कुरो पनि गरेर मेरो हातसम्म पनि तान्यो। अनि मैले पुलिस थाना चोक गर्दाखेरि कसैले कुरा पनि मिलाइदिएन, अझसम्म त्यो कुरा मिलेको छैन दाइ।
दर्शकहरू, सुनिता नेपालीको बारेमा हामीले तपाईँहरू माझमा धेरै कुराहरू जोडिसक्यौँ। अत्यन्तै दुःखदायी जीवन भोगिरहनु भएको छ, पीडादायी जीवन कथा छ। मात्रै 6 महिना अहिले बितेका छन् कि जीवनसङ्गी पनि गुमाउनु भएको छ। एकतर्फ जीवनसङ्गी गुमाएको पीडा छ भने अर्कोतर्फ यो समाज, घर, परिवार सबैका पीडाहरू भोगिरहनु परेछ, सबैका कुराहरू सुनिरहनु परेको छ। श्रीमान गुमाएको पीडा एकतिर छ भने श्रीमानलाई मारेको आरोप अर्कोतर्फ छ। र दर्शकहरू, यति बेला म उहाँहरूलाई सामान्यतया केही सहज होस् जीवनयापन गर्न भनेर केही सहयोग गर्दैछु र त्यो सहयोग रकम भने बिन्दु थापा दिदी हुनुहुन्छ। उहाँको घर काठमाडौँको नयाँ बानेश्वरमा पर्छ। उहाँले धेरै ठाउँमा साथ सहयोग प्रदान गर्दै आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको तर्फबाट रु 5000। त्यसै गरी रुद्र तिमल सिन्हाको पहलमा चन्द्र बस्नेत, मोहन पौडेल, विशाल तिमल सिन्हा, त्यसै गरी उत्तम कार्की, आरती मगर, नरमाया तिमल सिन्हा हुनुहुन्छ। उहाँहरू मिलेर हामीलाई सहयोग गरिरहनु भएको हुन्छ, विभिन्न समयमा सहयोग रकम पठाइरहनु भएको हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू अमेरिकाको फार्गो नर्थ डेकोटामा बस्नुहुन्छ। उहाँहरूको तर्फबाट रु 5000, समग्रमा रु 10,000 रुपियाँ उहाँहरूलाई तत्कालै हस्तान्तरण गर्दैछु। हुन त हामी उहाँहरूलाई केही खाद्यान्न सामान लिएर पनि आउन चाहन्थ्यौँ, तर तपाईँहरूले बुझिहाल्नु भएको छ कि यहाँसम्म हामी आउनलाई पनि धेरै अलि असहज पनि भयो। साँच्चीकै भन्नुपर्दा सुदूरपश्चिम प्रदेश, त्यसमा पनि डडेलधुरा जिल्ला, डडेलधुरा जिल्लाबाट पनि फेरि यहाँसम्म आउनलाई झन्डै एक दिनको दूरी लाग्यो र जसले गर्दा हामी यहाँ सामानै बोकेर आउन असम्भव भयो। मेन कुरा भनेको उहाँलाई कानुनी हिसाबले सहयोग गर्नुपर्नेछ, कानुनी हिसाबले उहाँलाई न्याय दिनु आवश्यक छ। कानुनी हिसाबले उहाँलाई न्याय दिन सकियो भने उहाँको घर जहाँ हो त्यो ठाउँमा उहाँ बस्न सक्नुहुनेछ। र हामी बुझ्दैछौँ कि उहाँको घर परिवारसँग पनि यो विषय के थियो, यो कुरा पनि तपाईँहरू माझमा सम्भव भएसम्म जोड्नेछौँ। तर यहाँको विकटताले गर्दा हामीलाई पनि धेरै असहज भएको छ। उहाँको विषय मात्रै समेट्नलाई पनि हामीलाई धेरै गाह्रो भएको छ। मैले तत्कालै रु 10,000 हस्तान्तरण गर्दैछु।
अनि मेरो लागि धेरै दुःख कष्ट बोकेर आउनुभएको दाइले मलाई एक लिटुहुरी बहिनीलाई सहयोग गर्नुभएको धेरै नै धेरै धन्यवाद भन्न चाहन्छु दाइहरूलाई। अनि जसले मलाई पठाउनु भएको छ त्यो रकम दिदीलाई धेरै नै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, मेरो नाम मानवती देवी जोशी, म वडा नम्बर 10बाट बोल्दैछु। लोग्ने इन्डियामा बित्नुभयो, त्यसलाई मारेर आइस, खाएर आइस, तँलाई यहाँ कहाँ मिल्छ जग्गा जमिन भनेर त्यसको घर परिवारले पनि हेला गरेर यहाँ माइती परिवारमा आएर बसेकी छ। ठिकै छ, अब त्यो समस्या तपाईँले बुझिदिनु भयो, ठिक छ।
मेरो ब्याकग्राउन्डमा छ दर्शकहरू, तपाईँ देख्नुहुन्छ सानो घर छ। यो सानो घर पनि उहाँहरूको होइन रहेछ, आफैमा सानो घर छ, तर यही सानो घर पनि उहाँहरूको होइन रहेछ। कति दुःखदायी कुराहरू छ। म यहाँ आउँदै गर्दा दर्शकहरूले थाहा पाइहाल्नुभयो कि आमालाई साँच्चीकै हामीलाई भोक लागेको छ। दर्शकहरू, अलिकति यो भन्नु नमिल्थ्यो होला, तैपनि मैले भनिहालेँ, भोक लागेको छ। हामी यहाँ आउँदै गर्दाखेरि सोचेभन्दा धेरै टाढा पनि भएको कारणले, धेरै दुर्गममा पनि भएको कारणले गर्दा सकेसम्म हामी पहिला त्यहाँ पुगौँ र त्यहीँ पुगेर जस्तो जस्तो हुन्छ उहाँहरूसँगै खाना खाम्ला भनेर आएको, केही पनि छैन रहेछ, खाने कुरा पनि छैन। भन्दा एउटा नाटक जस्तो लाग्छ। तपाईँहरू माझमा यो विषयवस्तु प्रस्तुत गर्दै गर्दा अलिकति नाटकै गरेर भन्यो कि जस्तो पनि तपाईँहरूले पनि महसुस गर्नुभएको होला, तर यो घरको वास्तविकता त्यही छ। त्यही वास्तविकता यही ठाउँमा आएर तपाईँहरूलाई बताउँदैछौँ भने यहाँ झुटो बोल्नुपर्ने कुनै आवश्यकतै छैन। दर्शकहरू, हाम्रो भोक त हामी केही समयपछि टारौँला, तर यो परिवारको भोक तपाईँ हामी सबै नमिलेसम्म टार्न अवश्य पनि गाह्रो छ। विशेष गरेर बहिनीको लागि यति बेला सपोर्टको आवश्यकता छ। यो परिवारको लागि तपाईँ हामी सबैको मानवीय सहयोगको आवश्यकता छ भने कानुनी सहयोगको पनि आवश्यकता बहिनीको लागि छ। उहाँ आफ्नो घरमा बस्न पाउनुपर्छ। यी बालबालिकाहरूले आफ्नै घर अथवा बाबाको तर्फबाटै अधिकार पाउनुपर्छ। त्यति मात्र होइन दर्शकहरू, कि जो नानीहरूको बाबा जो हामी माझमा हुनुहुन्न, उहाँको पनि नागरिकता नबनिसकेको अवस्था रहेछ भने विवाह दर्ता पनि उहाँहरूको भएको रहेनछ। त्यो सँगै आउने कानुनी झमेलाका कुराहरू पनि एकातर्फ छँदैछन्। विशेष गरेर यो ठाउँको सम्बन्धित निकायमा रहनुभएका जनप्रतिनिधि अथवा सरोकारवाला सबैलाई यो विषयमा गम्भीरतापूर्वक ध्यान दिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी जो घर परिवार हुनुहुन्छ बहिनीको, उहाँहरूले पनि साँच्चीकै एउटा चेलीलाई, यो कुरा सत्य हो कि उहाँहरूको पनि एउटा घरको सदस्य गुम्नु भएको छ, पीडा छँदैछ, तर त्यो पीडालाई कम गर्नको लागि एकजना अबला नारीलाई यति गम्भीर प्रकारको आरोप लगाएर घरबाटै निकाल्नु यो न्यायोचित हुन सक्दैन नै, यो अमानवीय कार्य हुन जान्छ। त्यसकारणले उहाँहरूले पनि अवश्य पनि कुरा बुझ्नुहुनेछ, यही अपेक्षा पनि छ। र सम्बन्धित निकायले अथवा उहाँहरूले आफ्नै लागि आवाज पनि उठाउन नसक्ने अवस्था पनि रहेछ। यो सबै कुरा बुझ्दै गर्दाखेरि हामीलाई त्यो पनि लाग्यो र उहाँहरूको आवाजलाई बोलिदिने सङ्घ संस्थाहरू, महिला अधिकारको लागि बोल्ने धेरै निकायहरू पनि छन्। ती निकायहरूको आवाज एकपटक यो दूरदराजसम्म पनि आओस्, यही अनुरोध गर्न चाहन्छु आज सप्तरङ्गी ओजेलका खबर मार्फत र बिदा हुन चाहन्छु। नमस्कार।